यो चाहिँ माथिको साइड चाहिँ सैलुङ हुँदै होइन, यो माथि गोलमाथान ठ्याक्क ल है। यो चाहिँ मेरो गाउँ है साथी, यो चाहिँ हाम्रो गाउँ। अहिले त यस्तो माथि हुस्सु लागेको छ, गाउँ चाहिँ उज्यालो छ है। यो पारी, यो चोपराङ पार्ले, यो खाँडदेवी, यतानिर खाँडदेवी है, यतानिर यो गोगनपानी डाँडा, यो माकादुम, यो हाम्रो सिम भइहाल्यो है। ल है साथी ल, ए रमाइलो छ यो हाम्रो गाउँ। हेलो हेलो ल है साथी हो, तपाईँहरूलाई चाहिँ आज मेरो होइन गाउँ जाने बाटोको भ्लग बनाउँछु है। ए अब है, अब गाउँ जाँदैछु म, गाउँ जाने भ्लग हेरौँ है त। यो चाहिँ गाउँ जाने बाटो है, यो देउरालीदेखि जाने बाटो। आमा बिजोग रमाइलो पो छ त बाटो यस्तो छ। यो गाउँ मेरो, त्यहाँ पुग्नुपर्ने। आमा आमा तपाईँहरूलाई मेरो गाउँ देखाउँछु है त। तिबा त हप्तालाई तिबा जोर खाजाले गाउँ पुग्नु भने साथी म चाहिँ। यो चाहिँ हाम्रो यो स्याउला राख्ने ढुङ्गा भनिन्छ है साथी। यो देउताले छोडेको ढुङ्गा, अनि त्यो उज्यालो भएर माथि आफ्नो ठाउँसम्म जान नसकेर यहीँ छोडेको ढुङ्गा अरे होइन। यो चाहिँ जाने बेलामा चाहिँ यो यसमा स्याउलो राख्न मिल्दैन, अनि भोलि आउने बेलामा चाहिँ टक्क राखेर अनि त्यो देउराली भन्छ। अनि यो चाहिँ यो अनि आउने बेलामा टक्कै स्याउलो स्याउलो यसो फुलसुल चढाएर सट्टा आउनुपर्छ है साथी हो। अनि यताबाट अब यो हाम्रो छिमेकी गाउँ, यो सिम, यो चाहिँ हाम्रो चिराङ्खु भन्ने मेरो गाउँ चाहिँ होइन। आइ यताबाट यो गाउँ हो मेरो गाउँ चाहिँ, हिँड्ने बाटो यो बाटो बिजोग छ है, यस्तो छ साथी हो। गाउँघरको बाटो यस्तो हुन्छ है। यो लाली गुराँस अहिले चाहिँ फुलेको छैन, अहिले फुलिएको छैन, भोलि पर्सि माघ फागुनमा फुलिन्छ यो लाली गुराँस चाहिँ। यो चाहिँ हाम्रोतिरको बाटो यस्तो छ है। ए मम्मी र भाउजू हुनुहुन्छ अगाडि। आमामा यो चाहिँ मेरो गाउँ है साथी हो। ल यो त्यो बिल्डिङ जस्तो देखिने घर चाहिँ यो गुम्बा हो। यो मेरो घर यहाँनिर, यो यहाँनिर छ। यो चाहिँ मेरो गाउँ। यो पारितिर गाउँ चाहिँ त्यो खाँडदेवी हो। यो चोपराङ पातले भन्ने चाहिँ यो टिबु हुँदै उता उतापट्टि त्यो गोगन पानी, अनि एकापट्टि माकादुमको यो बिचको गाउँको नाम चाहिँ के भन्थ्यो, नाम चाहिँ आएन मलाई। यो तलतिर तल बेसीमा चाहिँ यो के भन्नु कुहिरो भएको ठाउँ चाहिँ मन्थली हो। त्यो यतापट्टि यो यहाँ थानापट्टि मुनितिर बैसल पुरानो गाउँ होइन, यस्तै छ। बाटोको यो यस्तो छ अवस्था। आमामा अघि चाहिँ पानी पऱ्यो, अहिले चाहिँ पानी रोक्यो भएर चाहिँ हामी चाहिँ फटाफट चाहिँ हिँडिरहेको छ है साथी। आमामा वेट हिँडाइ यस्तो छ, यसरी हिँड्नुपर्छ होइन। ल यो हाम्रो यसलाई गोर्बा भनिन्छ साथी हो। यो गोर्बा हो, गोर्बा, गोर्बा। ए बाटो यस्तो छ। हामी सधैँ हिँड्ने मान्छेलाई चाहिँ यो रमाइलो छ, पछाडि गाउँ आउने मान्छेले चाहिँ यो बिजोग रमाइलो छ। यो गोर्बा ए यस्तो छ। गाउँ रमाइलो छैन साथी, कस्तो छ यस्तो कमेन्ट गर्दै गर्नु होला हेरेर है। मेरो गाउँ यो यस्तो रमाइलो छ है, यस्तो छ। अब यो गाउँ जाने भ्लग त म फुल्ली भ्लग देखाउँछु, रमणीय गाउँ यस्तो छ। ऊ त्यो भयो, ऊ त्यताबाट आउँछ है साथी। हामी यो बिचको यो सानो तुवालो भएको ठाउँतिरबाट आउनु पर्ने खास। आज चाहिँ हामी बसकुममा आएको भएर चाहिँ यो बाटो लाउँछ। यो चाहिँ जङ्गल हो, यसलाई गोर्बा भनिन्छ, यो गोर्बा हो। बाटो यहाँसम्म आइछ है। ल साथी हो, हामी चाहिँ यसरी हिँड्दैछौँ है, टक्क टक्क टक्क। यो हाम्रो चाहिँ योलाई भन्छ हाम्रो तीर्थधारा। यो तीर्थधाराको एकदम यसको कहानी छुट्टै छ साथीहरू। यहाँको पानी खाएपछि यसरी आउँदा माथिबाट आउँदा यहाँ थकान मेट्छ, यहाँको पानी पिएपछि। तलतिरबाट यहाँको गर्मी, यहाँको पानी पिएपछि गर्मी अट्छ, एकदम यस्तो पानी छ।
यो 12 महिना यतिको हो यो पानी, कल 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 आउने पानी हो यो। अब यहाँको पानी लगाएपछि, यहाँको पानी पिएपछि चाहिँ चोखिन्छ साथी। यहाँको पानी पिएपछि चोखिन्छ है भन्ने चाहिँ हाम्रो दन्त्य कथा छ। यहाँको पानी खाएपछि पसिना आउने पनि हराउँछ। यहाँको पानी चाहिँ एकदम नेचुरल पानी हो, एकदम शुद्ध। यो औषधि बराबरको पानी हो साथी। यहाँको पानी चाहिँ यस्तो छ, यो चाहिँ यस्तो खोल्जाम छ, यसले तीर्थ धारा भनिन्छ है। त्यही भएर यो हामी चाहिँ अब 10-15 मिनटमा घर पुग्छौँ। आमामा यस्तो जङ्गल छ, यसरी हिँड्नु सक्छ कोही छ त आउने, यस्तो बाटोमा आउनु सक्ने कोही छ त, यसरी हो हिँड्ने भनेको। अनि यो गाउँको मान्छेले न प्रेसर न सुगर त्यस्तो भन्ने के हुँदैन साथी। एकदम नेचुरल पानी पिएको भएर, औषधियुक्त पानी, जडीबुटीयुक्त पानी पिएको भएर चाहिँ यहाँ त एकदम यहाँको मान्छेको आयु नि बढ्छ र यताको मान्छेहरूको एकदम त्यो छ। यो मेरो गाउँ चाहिँ अब लगभग अबको 5-10 मिनटमा आइपुग्छ साथी हो। यसले भनिन्छ फलाने उम्बा। यो फलाने उम्बा, फलाने उम्बामा यो फलाने ढुङ्गा हो यो। हामी चाहिँ अब बाटोको ताल यस्तो छ, हिँडौँ हिँडौँ, पानी पर्यो, अछुछु पानी पर्यो, पानी पर्यो। हामी चाहिँ पानी भयो भने यसरी हिँड्न सकिन्छ साथी हो, तपाईँहरू चाहिँ यसरी सकिँदैन है। यस्तो बाटो आएको साथी हो, ल हेर्नुहोस्, पसिना पसिना भइसक्यो म चाहिँ। सिधै ओह्रालो ओह्रालो। लु तलको अब घर आउनु आइपुग्नु पुग्नु लाग्यो साथी हो। यस्तो हिँडेर आएको है अब यस्तो ओहो चिप्लो बाटो अरे चिप्लिन्छ है साथी हो। ओइ आमामा टिकार चाहिँ म बिछाउला त क्या, यस्तो लड्ने ठाउँ कि यो ढुङ्गा बिछाउनु पर्ने कि साथी, के गर्नु, मुखले बनाए जस्तो सजिलो छैन होइन। ल गाउँमा टेक्यो है साथी हो। यहाँ इमार सेलुवा बदाल के घुम्दा पुग्दी ल अरे सेलुवा रहेछ
哪里人不
छौ हाम्रोतिर जाने बाटो त त्यो मान्छे हिँड्न सक्दैन। यो मेरो गाउँ आइसक्यो साथी हो, गाउँ है। सहरबाट त यस्तो कुम्डो कुडुलको झाम्टी झिम्टी बोक्नुपर्छ साथी हो। यसरी बोक्नुपर्छ फेरि आमा पेटाकरी साथी हो। म चाहिँ यहाँ घरमा ढ्याङ्ग आइपुगेँ है। यो चाहिँ हाम्रो घर गाउँ, यो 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 अहिले चाहिँ यस्तोतिर यो हाम्रो गाउँ, यो अगाडि गाउँ चाहिँ यो अघि तपाईँहरूले देखाएको गाउँ, यो गुम्बा अघि देखाएको गुम्बा यो सर छ है साथीहरू। ल।